सत्ता साझेदार दुई दलबीच सहमति भएको छ। शनिबार बालुवाटारमा दुई दलका नेताबीचको छलफलपछि उक्त विषयलाई अन्तिम रूप दिइएको काङ्ग्रेस महामन्त्री गगन थापाले जानकारी दिएका हुन्। यसका लागि उनीहरूले कार्यदल नै गठन गरेका थिए, जसमा काङ्ग्रेस महामन्त्री थापासहित एमाले उपमहासचिव तथा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र प्रधानमन्त्रीका आर्थिक विज्ञ डाक्टर युवराज खतिवडा सम्मिलित थिए। उनीहरूलाई सम्झौताका निम्ति प्रस्ताव तयार गर्ने कार्यदेश थियो। विज्ञको सुझाव लिएर कार्यान्वयन गर्न नेपालका तर्फबाट तयार पारिएको सम्झौताको प्रस्तावमा चिनिया पक्ष सहमत भएमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको सम्झौता हुने बताइएको थियो। अहिले गगनले नै साझा धारणा तय भएको भन्नु र प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले धन्यवाद दिनुले के के समझदारी भए भन्ने चासो बढाएको हो। दुवै पार्टीका नेता सम्मिलित उक्त कार्यदलले बीआरआई बारे तयार गरेको ड्राफ्टमा के के कुरा छन् भन्ने सार्वजनिक भने गरिएको छैन। यद्यपि यसअघि अनुदानमा तयार भए मात्र बीआरआईमा सहमति हुने काङ्ग्रेसको अडानले भने कार्यदलले यसलाई केन्द्रमा राखेर ड्राफ्ट तयार पारेको हुन सक्ने सम्भावना बलियो छ।